उपचार अभावमा अनेकौं समस्या झेल्दै आएका मुगाली जनता जिल्लामै सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि उत्साहित देखिएका छन्। मुगुमा विशेषज्ञ चिकित्सकहरू पनि पुगेपछि अस्पतालमा प्रसुति, शल्यक्रिया र हाड जोर्नी सेवा पनि सुरु भएको छ।
विगत वर्षहरूमा सिटामोल लगायत सामान्य उपचार नपाएर मृत्युवरण गर्दै आएका मुगुवासीहरूले सुविधा सम्पन्न अस्पतालसँगै विशेषज्ञ डाक्टर पाएपछि ठुलै राहत महसुस गरेका छन्। नेपालकै दुर्गम तथा हिमाली जिल्ला मुगुका बासिन्दाहरूलाई विगत वर्षहरूमा बिरामी पर्दा उपचार नपाएर कसैले अकालमा ज्यान गुमाउँथे भने कसैले लाखौं रुपियाँ खर्च गरेर जिल्ला बाहिर गई उपचार गराउनु पर्ने बाध्यता थियो। कोइका नामको संस्थाले मुगु जिल्लामै पहिलो पटक सुविधा सम्पन्न अस्पताल निर्माण गरिदिएपछि मुगुवासीले अकालमा ज्यान जाने दिनको अन्त्य हुने आशा गरेका छन्। विगत वर्षहरूमा उपचारको कुरा परै जाओस्, मुगालीले रोगको पहिचान गर्ने डाक्टरको समेत अभाव खेप्दै आएका थिए। एकाएक आँखा अगाडि सुविधा सम्पन्न अस्पताल ठडिनु र विशेषज्ञ डाक्टर समेत पाएपछि मुगुवासी हर्षित देखिएका छन्।
ओक्ताको टाटो पाया छिम न, अकाल मरिया छिम, स्याहार सुविस्ता पाया छिम न, अहिले स्याहार सुविस्ता पाइयो। अकाल मरिया छिम, अकाल मर्ने पाइयो न, अहिले जेसुकै राम्रो रूपसे आयो, ठुला ठुला डाक्टर आया।
प्रदेश सरकारको समन्वयमा कर्णाली प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट विशेषज्ञ डाक्टर आएको खुसीमा डाक्टर सिद्धार्थ दोष खातीलाई अस्पताल व्यवस्थापन समितिले स्वागत समेत गरेको थियो।
म चाहिँ एउटा विशेषज्ञको रूपले यहाँ आउँदाखेरि र यसभित्र अन्तर्गतमा पर्ने भनेको चाहिँ स्त्री रोग र प्रसुति सम्बन्धीको चाहिँ विशेषज्ञ सेवा, शल्य चिकित्सक, शल्यक्रियाहरूको विशेषज्ञ सेवा तथा हाड जोर्नीहरूको पनि सेवाहरू उपलब्ध गराउने भनेर म चाहिँ यहाँ आएको छु।
अस्पताल निर्माण पश्चात अन्य डाक्टरका साथै विशेषज्ञ डाक्टर समेत आएपछि जटिल केस बाहेकका अपरेसनहरू जिल्लामै हुने आशाले सबैतिर खुसी छाएको छ। विशेषज्ञ डाक्टरको थायी व्यवस्था, नियमित औषधि आपूर्तिका साथै आवश्यक उपकरणको बन्दोबस्त गरी सबै रोगहरूको उपचार जिल्लामै हुने बनाइदिन सम्बन्धित पक्षहरूसँग मुगुवासीहरूको अनुरोध छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।